उहाँहरूको बिचमा बस्न पाउनु, बाटोमा छेकेर उहाँहरूले कुरा गर्न आउनु होइन, क्याफेमा जाँदा चिनिदिनु, अनि त्यो कुराले चाहिँ प्राउड फिल हुन्छ होइन। कम्तीमा थोरै भए पनि हामीले कन्ट्रीलाई चिनाउन पाएको छौँ।
सिन्दुर पोते लाएर नै मात्रै बिहे हुन्छ भन्ने चाहिँ हामीले त्यो तोडेको अहिलेसम्म पनि अब स्टिल।
दुईजनाको के भन्छ रोमान्टिक लाइफ चाहिँ कस्तो छ?
दिपकजी कस्तो छ? म चाहिँ एक्लै बस्थेँ, अलिक ठुलो रुम थियो होइन, तिम्रो रुम अलिक सानो भएछ यतै सर त।
तपाईँले भित्राउनु भयो।
सायद दिपक नभएको भएदेखि चाहिँ दिपक जस्तो एउटा माया गर्ने हस्बेन्ड, एउटा साथी, एउटा पार्टनर होइन चाहिँ नभएको भएदेखि आज म यहाँ हुने थिइनँ होला सायद, अहिले यसरी फर्केर हेर्दाखेरि।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला मसँग हुनुहुन्छ निर्देशक दिपक रौनियार र अभिनेत्री आशा मगराती। यहाँहरू दुवैजनालाई यो टेबलमा स्वागत छ
धन्यवाद।
धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई सफलताको धेरै धेरै शुभकामना पनि छ। राजागञ्ज यो फ्राइडेदेखि देशभरका हलहरूमा चलिरहेको छ र स्पेसल्ली अडियन्सबाट कस्तो फिडब्याक पाइरहनु भएको छ तपाईँले दिपक सर?
अहिलेसम्म धेरै राम्रो छ, एकदमै उत्साहित छौँ, किनभने बेसिकली धेरैले ग्रिप गरेर राख्यो अनि घरबाट निस्किँदा सोच्ने बनायो भनेर चाहिँ प्रहरी साथीहरूसँग कुरा हुँदाखेरि प्रहरी साथीहरूले पनि मलाई हामीलाई पहिलोपटक कसरी रेस्पेक्टफुल फिल्म बनाइदियो, हामीलाई पनि रेस्पेक्टफुल देखायो, नभएदेखि त हाम्रो त वर्दी उल्टो लगाइदिन्थ्यो, के अरे उनी फुली नै मिलाइदिन्थेन। तपाईँहरूले चाहिँ रिसर्च गरेर बनाउनु भएको रहेछ, हामी नै जस्तो त्यहाँ लाग्यो, कनेक्ट भयौँ हामी भन्ने कुरा भनिराख्नु भएको छ भनेदेखि चाहिँ यङ बहिनीहरूले होइन, आमाहरूकै उमेरको मान्छेहरूसँग कुरा गर्दा पनि उहाँहरूलाई चाहिँ हामी जस्तो महिला क्यारेक्टर चाहिँ हाम्रो नेपाली फिल्ममा प्रेजेन्ट नै गरिदिएको हुँदैन, यो चाहिँ एकदमै डह्रो लाग्यो, हाम्रै कथा जस्तो लाग्यो भन्ने खालको कुरा भनिराख्नु भएको छ।
यता पूजा सरलाई अडियन्सहरूले कुन रूपमा लिएको पाउनुभयो आशाजीले?
धेरै जसोले त एकदमै राम्रो लाग्यो होइन, एक्टिङ नै प्रशंसा गर्नुभएको छ। अनि धेरैले चाहिँ बाहिर आएर मैले त चिन्दै चिनिनँ तपाईँलाई भन्ने खालको पनि कमेन्टहरू गर्नुभएको छ होइन। तपाईँ त रियल पुलिस हो कि के हो भन्ने खालको पनि कुरा गर्नुभएको छ होइन। यस्तो यस्तो कमेन्टहरू चाहिँ आइरहेछ जुन राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
र मेरो आफ्नै पर्सनल एक्सपिरियन्स पनि ट्रेलर रिलिजमा म अलिकति अचम्म भएको थिएँ होइन, किनभने तपाईँहरूको अगाडि पोस्टर्स अनिखेरि टिजर रिलिज हुँदाखेरि चाहिँ पूजा सर चाहिँ साँच्चीकै त्यही मान्छे हो कि जस्तो लागेको थियो मलाई। अनि फिल्ममा लेस्बियन क्यारेक्टर छ पूजा सरको होइन, साँच्चीकै रियलमै त्यस्तो क्यारेक्टर हो जस्तो लागेको थियो। अनि ट्रेलर रिलिजमा त फेरि दिपक रौनियार र आशा मगराती चाहिँ उनीहरू हस्बेन्ड एन्ड वाइफ भन्ने सुनियो। म त कस्तो उनीहरू हस्बेन्ड एन्ड वाइफ रहेछ है भनेर भने कि साँच्चीकै थाहा थिएन। तपाईँहरू त्यसरी अब I don't know, हामीले त्यो एकअर्कालाई सायद फलो नगरेर पनि होला होइन, तपाईँहरूले त्यसरी रिभिल नगरेर पनि होला होइन। अनि कस्तो अनौठो रहेछ कि होइन, त्यस्तो म जस्तो मान्छेहरू त कति होला नि त, साँच्चीकै आशा मगराती चाहिँ पूजा सर नै हो कि भन्ने त कतिको मानस पटलमा छ होला है।
हुनसक्छ, धेरैले त्यसै भन्नुभएको थियो होइन। अहिले पनि सायद मलाई बाहिर देख्यो भने चिन्नुहुन्न मान्छेहरूले। अब धेरै जसो चाहिँ साथीहरूले चाहिँ अब कनेक्ट गर्नुहुन्छ होइन, हलबाट बाहिर निस्किँदाखेरि जे होस् सरप्राइजै हुनुभएको थियो क्या।
उहाँले व्हाइट सनमा कस्तो राम्रो काम गर्नुभएको छ होइन, अनि त्यसपछि अब अझै बेस्ट गर्नुभएको छ राजागञ्जमा।
हजुर हो,
तर एक्टर आफ्नो ठाउँमा हुनुहुन्छ त, बट उहाँ तपाईँको श्रीमती हो नि त, जीवन सङ्गिनी हो नि त होइन। आफ्नो श्रीमतीलाई कसरी त्यो पूजा सर एउटा लेस्बियन क्यारेक्टरमा तपाईँले इमेजिन गर्नुभयो?
त्यो चाहिँ मैले मात्रै गरेको होइन, दुईजनाले मिलेर लेखेको स्टोरी हो यो। हाम्रो म्यारिजबाट इन्सपायर्ड पनि छ यो स्टोरी चाहिँ।
ए कसरी
जस्तै अब ऊ पहाडी समुदायको भयो, म मधेसी समुदायको भएँ होइन। हामी जुन बेला चाहिँ 18-19 वर्ष अगाडि सँगै डेट गर्न थाल्यौँ, मेरो संसार उसको लागि चाहिँ एक खालको अनौठो थियो, नयाँ थियो होइन।
डेट कसरी सुरु भयो?
त्यो त
कुरा आफै निकालेको है।
हाम्रो पहिलो भेट चाहिँ 2004मा मैले एउटा फिल्म कर्मा भन्ने फिल्ममा चाहिँ एसिस्टेन्ट डाइरेक्टिङ गरेको थिएँ, छिरिङ रिता शेर्पाले डाइरेक्सन गर्नुभएको। त्यसमा आशाको चाहिँ सानो रोल थियो एउटा, त्यो क्रममा चाहिँ नम्बर एक्सचेन्ज भएको थियो।
कसले पहिला नम्बर मागेको थियो?
नम्बर त अब एक्टरले नम्बर डाइरेक्टरले माग्नु परिहाल्यो होइन, अनि तर त्यति मात्रै सीमित भएको थियो।
हाम्रो सायद सेप्टेम्बरमा सुट भएको कि जस्तो लाग्छ, सेप्टेम्बर अक्टोबरमा। डिसेम्बर 31 दिन चाहिँ त्यो नम्बरबाट टेक्स्ट आयो, happy new year,
आशाजीले गर्नुभयो तपाईँलाई। ओके, के थियो text?
happy new year. अनि मैले फर्काएँ, अनि एकछिन दोहोरो के छ भन्ने कुरा भयो। अनि त्यसको एकछिन पछाडि चाहिँ who are you भन्ने आयो क्या।
ओ ऱ्यान्डम गर्नुभएको थियो क्या तपाईँले?
फेरि हाम्रो त्यो फोन एक्सचेन्ज चाहिँ कसरी भएको थियो भने लोकेसनको लागि चाहिँ मैले कल गर्नुपर्ने थियो, त्यो भएर मैले चाहिँ नम्बर लिएको जो त्यसरी एक्सचेन्ज भएको थियो। अनि तर मैले त्यो न्यु इयरको बेलामा चाहिँ मेरो फोन नभएको सबैजनालाई म विस पठाउँथेँ क्या, त्यतिखेर त अलिक टाइम पनि थियो होइन, अब गुड वेमा होइन।
यो त एनटिसीले पठाए जस्तै भयो।
सायद त्यस्तै त्यतिखेर अब टाइम थियो होइन, अनि एउटा उमेर पनि थियो, डिफ्रेन्ट थियो होइन।
कति उमेरमा हुनुहुन्थ्यो तपाईँ?
भन्नु
होइन, अहिले त सबैले भन्ने।
अब अहिलेको हेरे त अफकोर्स थियो अराउन्ड 28
अहिलेभन्दा 20 वर्ष अगाडि, 20-21 वर्ष अगाडि
यस्तै थियो होइन।
अँ ठिक छ।
अनि त्यतिखेर भर्खर भर्खरै फोनको जमाना पनि आएको थियो होइन, टेक्स्ट मेसेजहरू अनि नयाँ थियो हाम्रो लागि होइन। त्यो न्यु इयर विस गर्दाखेरि चाहिँ मैले ऱ्यान्डमली गर्दाखेरि अनि एक्कासी कुरा गर्न थाल्यो होइन। कुरा गर्दै जाँदाखेरि चाहिँ मैले चिनेको दिपक त होइन यो, कोसँग कुरा गरिरहेको छु भन्ने भयो क्या। त्यसपछि मैले क्वेसन गरेको who are you भनेर
ओ अनि त्यसपछि?
कुरा बन्द भयो।
होइन। त्यसपछि उसले चाहिँ इन्ट्रोडक्सन दियो, म यस्तो ए अब मलाई पनि सम्झना भयो नि त को दिपक रहेछ भनेर।
तपाईँले ऱ्यान्डम पठाएको मध्ये कतिजनाले तपाईँलाई एकदम उहाँ जसरी रिप्लाई गर्नुभएको थियो?
उहाँ मात्रै हो।
ओ वाओ!
अनि इन्ट्रोडक्सन भयो, ए दिपक ओके के छ कस्तो छ भयो होइन। त्यस पछाडि बन्द भयो त्यो कन्भर्सेसन।
अनि फेरि रिस्टार्ट कहाँबाट सुरु भयो?
रिस्टार्ट चाहिँ फेरि अर्को नयाँ वर्षमा भयो, अर्को डिसेम्बर 31 बिचमा एक्चुअली भेट भएको थियो।
ओ वाओ!
खोमा भन्ने नाटक चाहिँ अनुप बरालको डाइरेक्सनमा गरेको हुनाले नाटक हेर्न गएको थिएँ म। त्यसको बाहिर अलिकति कुरा भएको थियो, सायद उसलाई सम्झना पनि छैन त्यो। अनि त्यसपछि चाहिँ अर्को वर्ष को अर्को डिसेम्बर 31 हामी पोखरामा थियौँ। उनीहरू चाहिँ कुस्मामा दलनको टिभी सिरिज जसो नवीन सुब्बा दाइले डाइरेक्सन गर्नुभएको त्यसको सुटिङमा थिए। हामी चाहिँ कर्म भन्ने फिल्म जुन उसमा फिल्म आशाले काम गर्थ्यो त्यसको प्रमोसनको लागि हिँडिरहेको थियौँ। त्यो 31को दिन पनि फोन टेक्स्ट आयो। अनि अब टेक्स्ट रिप्लाई गऱ्यो भने त हुवारी आउला फेरि एकछिन पछाडि।
अनि?
मैले फोन गरेँ। अनि भोलिपल्ट हामी उनीहरूको सुट हेर्न जाने नै थियौँ। अनि म आउँदैछु भनेको उसले पत्याएन कि, किन म उसलाई चाहिँ म काठमाडौँमा छु, काठमाडौँबाट के सुट हेर्न आउँछ भन्ने भयो।
म आउँदैछु भनेन क्या उसले, म तिमीलाई भेट्न आउँदैछु भनेको।
के भन्नुभएको थियो? ओ त्यतिखेर कस्तो फिल भएको थियो तपाईँलाई?
उसले फ्लर्ट गरिरहेछ भन्ने कुरा त मलाई थाहा थियो होइन। अनि मैले विश्वास गरिनँ, उसको जोक जोक गरेरै उडाएँ मैले, ल आऊ न त, ल आएर देखाउ न त भने। ऊ चाहिँ काठमाडौँ छ होला भन्ने ठानेको थिएँ क्या मैले। अब काठमाडौँबाट मलाई भेट्नु भनेर कुस्मा उहाँ पर्वत होइन, पर्वत जिल्ला आउँछ भनेर त मैले सोचेकै थिइनँ नि त।
जानुभयो तपाईँ भेट्न।
गयौँ।
अनि त्यसपछि के भयो?
त्यसपछि चाहिँ मोर कुरा हुन थाल्यो।
ए
त्यसपछि चाहिँ कुरा हुन थाल्यो। त्यसको लगत्तै 63को आन्दोलन पनि भयो। आन्दोलनमा मैले आन्दोलन कभर गरिरहेको थिएँ, डकुमेन्ट्री गर्न खोजेँ मैले, जुन कहिले एडिट गरिनँ, फुटेज चाहिँ टन्नै खिचेँ, तर एडिट गर्ने गरी चाहिँ आफूलाई इन्सपायर भएन त्यो कुराले।
ए
त्यसमा चाहिँ हाम्रो धेरै सङ्गत भयो। आशा पनि थुप्रै ठाउँमा आयो सुटमा। त्योभन्दा अगाडि आशाले एउटा नाटक गरेको थियो, त्यसमा पनि हाम्रो कुराकानी हुन्थ्यो। त्यही क्रममा मोर कुराकानी हुन थाल्यो र 63को आन्दोलन पछाडि चाहिँ इन्ट्रेस्टिङली एउटा स्याड घटनाले हामीलाई मोर क्लोजर ल्याएको।
ए स्याड घटना के थियो?
मेरो आमा खस्नुभयो होइन। अनि आमा खसेपछि चाहिँ मेरो दाजुहरू नभएको कारणले गर्दाखेरि चाहिँ, मेरो आमाको छोराहरू नभएको कारणले गर्दाखेरि चाहिँ मैले नै छोराको जस्तै रिचुअलमा चाहिँ काम गरेको थिएँ क्या आमाको 13 दिने बारेर कपाल खौरेर सेतो लुगा लाएर। अनि त्यो क्रममा चाहिँ दिपकले मलाई भेट्न आएको थियो घरमै होइन, यहाँदेखिको जे होस् एकदमै रेस्पेक्ट गर्यो उसले चाहिँ त्यो मैले गरेको त्यो कामलाई चाहिँ होइन। अनि यति उसले चाहिँ प्रशंसा गर्यो होइन, एकदमै ब्रेभ हुन्छ नि, जे मैले गरेँ त्यो कुरालाई चाहिँ ब्रेभमा ठानेर चाहिँ उसले उसको त्यो के भन्छ त्यो सम्मानबाट चाहिँ म बढी उसँग चाहिँ प्रभावित भएको हो कि।
प्रभावित हुनुभयो।
भनेपछि कस्तो दुःखले जुराएको जोडी पो रहेछ तपाईँहरूको।
आमाको विदाईले एक किसिमले जोडायो भनौँ न, किन
मेरो लागि चाहिँ मेरो आमाको गिफ्ट हो क्या ऊ।
है।
सो स्विट है।
त्यसपछि अनिखेरि एक्सप्रेस कति बेला गर्नुभयो हामी ल एकअर्काको लागि चाहिँ बनेको रहेछौँ भन्ने खालको कसरी एक्सप्रेस गर्नुभयो? अथवा अब
एक्ज्याक्ट मोमेन्ट थाहा छैन हामीलाई चाहिँ। मोर प्र्याक्टिकल रिजनले पनि हामी एकै ठाउँ बस्न थाल्यौँ, एउटै घरमा। मेरो भाइ र बहिनी थियो, अनि एकै ठाउँमा बस्न थाल्यौँ कुपन्डोलमा। किन ऊ पनि के अरे उसँग भाउजू र निसहरूसँग बस्थ्यो कलङ्कीमा, तर भाउजूहरू चाहिँ युएस जानुभयो नि त्यति बेला, अनि एक्लै थियो आमाको पछाडि। अनि हामी एउटै घरमा बस्न थाल्यौँ। त्यसपछि स्लोली हामी मोर क्लोज भएको।
एउटै घरमा रुम सेयर गरेर बसेको थियौँ हामी होइन, के भन्छ रुम पार्टनर जस्तो भनौँ न, एउटा फ्ल्याटमा चाहिँ रुम सेयर गरेर बसेको थियौँ। अनि त्यसरी बस्दाखेरि म उसलाई बढी जान्ने मौका पनि भयो होइन, उसले पनि मलाई जान्ने मौका भयो होइन।
भनेको लिभिङ टुगेदर?
अनि पहिला चाहिँ उनीहरू भाइ बहिनीसँग बस्थ्यो, तर अनि अब म चाहिँ एक्लै बस्थेँ, अलिक ठुलो रुम थियो होइन, तिम्रो रुम अलिक सानो भएछ यतै सर त।
तपाईँले भित्राउनु भयो।
तिम्रो अलिक फिट हुँदैन रुम, अलिक सानो छ ल।
सानो रुमले पनि फाइदै गर्यो होइन?
हामी तिनजना साथीहरू थियौँ, किन आशा, म, डम्मकृष्ण श्रेष्ठ भन्ने एकजना जर्नलिस्ट साथी, हामी तिनजना भएर अपार्टमेन्ट लिएको थियौँ। हामी सबैको स्यालेरी जस्तो राम्रो थिएन। म अझै सम्झिन्छु कसरी सर्भाइभ गर्थ्यौँ हामी र मेरो समाचार पत्रमा त्यति फुल टाइम काम गर्दाखेरिको स्यालेरी भनेको 6500 हुन्थ्यो। म के अरे धेरैले बिचमा हिजो अस्ति कस्तो क्वेसन कुरा हुँदै थियो, नेपाली पत्रकारिता कति बेला चेन्ज भयो भन्ने कुरामा हिमालयन टाइम्स र अन्नपूर्ण पोस्टलाई धेरैले गाली गर्छन् र बिबिसी नेपालमा आउँदाखेरि धेरैले गाली गर्छन्, तर त्यसले चाहिँ हामीलाई धेरै हेल्प गरे हो स्यालेरी बढाउने कुरामा भन्ने जस्तो लाग्छ मलाई पत्रकारितामा चाहिँ।
भनेपछि सानो रुमबाट ठुलो रुममा सरियो। अनि विवाहको तपाईँहरूले योजना कसरी बनाउनु भयो, कसरी विवाह भएको थियो? किनभने तपाईँहरू त अब अहिले त अलिकति सामान्य भयो जस्तो लाग्छ। जति बेला तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो, विवाह भयो, अलिकति मधेसी पहाडी भन्ने कुराले अलिक म्याटर गर्थ्यो जस्तो लाग्थ्यो। र त्यो च्यालेन्जलाई कसरी तपाईँहरूले फेस गर्नुभयो?
हामी दुवैजना घरभन्दा बाहिर भएको हुनाले खासै त्यसरी पर्सनल लेभलमा च्यालेन्ज भएन, किनभने मेरो बुवा आमा पनि अब गाउँमा बस्नुहुन्छ, उसको बुवा पनि उता गाउँमा हुनुहुन्थ्यो। उहाँहरूले थाहा चाहिँ पाउनुभयो, तर त्यसलाई चाहिँ हामीले फर्मल्ली उ गर्ने कुरा भएन। हामी दुवैजना फेरि एकदम फर्मल म्यारेज मन नपराउने मान्छेहरू हौँ।
कसरी बिहे गर्नुभएको थियो?
हामीले फर्मल्ली म्यारेज नै गरेनौँ भने पनि हुन्छ। घर गएको बेलामा चाहिँ उसको बाबाले हामीलाई चाहिँ बोलाएर टिका लगाइदिन्छु भन्नुभयो, अनि घर गयौँ, बाबाको उसमा टिका लगायौँ, आशीर्वाद लियौँ, त्यति मात्रै हो। त्योभन्दा बाहेक चाहिँ हामीले फर्मल्ली साथीभाइ बोलाएर म्यारेज गर्ने, सेलिब्रेट गर्ने भन्ने काम चाहिँ गरेनौँ।
कस्तो कोइन्सिडेन्टली होइन, दुवैजनालाई चाहिँ एकदमै त्यो भव्यताको बिहे चाहिँ विश्वास नलाग्ने होइन, बरु त्यो पैसाले चाहिँ हामी दुईजना मजाले टुर गर्ने हुन्छ नि, वर्ल्ड टुर गर्ने भनेर चाहिँ त्यस्तो खालको हाम्रो चाहिँ विचारधारणा होइन। अनि घरमा पनि नगर्ने भनेको, तर बाबाले चाहिँ म चाहिँ अरू अब सबै दाजुभाइहरू अरू हुन्छ नि कजनहरू को बिचमा चाहिँ म चाहिँ सबैभन्दा सानो, अनि अब कान्छी छोरीको बिहे ठुलै गर्ने भन्नुभयो, नो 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 ठुलो चाहिँ हुँदैन, नगर्ने ठुलो भनेर चाहिँ, अनि ल ठिकै छ नि त दाजुभाइलाई राखेर अनि टिकोटालो गरिदिने भन्नुभयो। अनि त्यसरी मात्रै गरेको हामीले होइन, अरू चाहिँ हामीले केही गऱ्यौँ धेरैलाई त थाहै भएन पछिसम्म पनि हामी चाहिँ बिहे भइसक्यो भनेर चाहिँ होइन। अनि तर सिन्दुर पोते लाएर नै मात्रै बिहे हुन्छ भन्ने चाहिँ हामीले त्यो तोडेको अहिलेसम्म पनि अब स्टिल
तपाईँले दिपक रौनियारको नामको सिन्दुर लाउनु भएको छैन?
छैन।
ओह, कस्तो तपाईँहरू त अब एकदम क्रान्तिकारी पो हुनुहुँदो रहेछ।
त्यस्तो क्रान्तिकारी होइन, प्र्याक्टिकल कार्य भन्नु पर्ला।
होइन?
प्र्याक्टिकल गाडी चाहिँ
व्यावहारिक जोडी भनौँ न, व्यावहारिक। तर फेरि मान्छेहरूको चोइसको कुरा पनि होला। तपाईँहरूलाई किन गर्न मन नलागेको, केही त्यस्तो रिजन?
अनि पहिल्यैबाट मलाई त्यो जुन इन्भाइरोमेन्ट हुन्थ्यो नि, म हुर्किँदैदेखि चाहिँ मलाई चाहिँ पर्सनली मन परेन होइन। अझ हाम्रो मधेसमा त झन् त्यसमा दाइजो लिनुपर्ने अनि दहेज माग्ने, बार्गेनिङ चल्ने थुप्रै एउटा ऊहरू छ।
दाइजो लिनुपर्ने है?
अनि त्यो कुरा
तपाईँलाई घर परिवार समाजको प्रेसर आएन?
त्यस्तो मान्ने भए त हामी जुन पेसामा छौँ अहिले जसरी गर्छौँ त्यही हुने थिएन होला नि। हामी ट्रेडिसनल जबमा गइहाल्थ्यौँ होला होइन, ट्रेडिसनल वेडिङ गर्थ्यौँ होला होइन, हाम्रो अहिले दुई चारवटा सन्तान हुन्थ्यो होला होइन। तर त्यो
सायद सन्तानको कुरा गर, कतिवटा छन् सन्तान?
एउटा पनि छैनन्।
ओ, अब यसलाई स्याड भन्ने कि ह्याप्पी भन्ने?
हाम्रो लागि त
हाम्रो तर्फबाट त ह्याप्पी
तपाईँहरूको चोइसको
ह्याप्पी नै हो।
नै हो।
कुरा हो फेरि है।
हामीले नबनाएकै हो, आफ्टर म्यारिज चाहिँ हामीले बच्चा नबनाउने भनेर डिसिजन गरेकै हो।
किन?
जुन खालको काममा छौँ हामी होइन, जसरी हामी ट्राभल गर्छौँ, जस्तो खालको करियर थियो हाम्रो, त्यो रेस्पोन्सिबिलिटी बियर गर्न सक्छौँ जस्तो लागेन क्या हामीलाई।
अँ। ओ
त्यो बच्चा हुर्काउनु पनि आफैमा जिम्मेवारी हो नि त होइन।
हो, एकदमै, त्यो त एकदमै त्यो।
म गर्न सक्ने मान्छेहरूलाई एकदमै रेस्पेक्ट गर्छु, तर त्यो टाइम कमिटमेन्ट, त्यो जिम्मेवारी पुरा गर्न सक्ने खालको हाम्रो त्यति बेलाको अर्निङ, त्यो हाम्रो त्यति बेलाको डेडिकेसन नै थिएन। हामी त्यही भएर कन्सियसली चाहिँ यो बाटो नहिँड्ने भन्ने डिसिसन गरेका हौँ।
यता आशाजीलाई त एउटा सुनिन्छ नि, एउटा नारी चाहिँ सन्तान बिना अपुरो हुन्छन् भनेर।
मेरो त सन्तानै उयो हो है, म अपुरो छुइनँ। म
अर्को सन्तान आएपछि यता
जे भने पनि उयो हो होइन, अपुरो छुइनँ म, खै त अपुरो लाग्दैन मलाई चाहिँ होइन।
है?
स्याहार गर्नुपर्छ, सम्हाल्नै पर्छ होइन।
के के कुरामा सम्हाल्नुपर्छ तपाईँले दिपकजीलाई?
ल भन्नुहोस्,
कोही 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 बेला चाहिँ please calm down calm down भन्नुपर्छ उसलाई होइन, त्यो पनि सम्हाल्नु नै हो होइन। अनि त्यस्तो धेरै चाहिँ सम्हाल्ने भने त्यस्तो धेरै चाहिँ होइन, खाऊ टाइममा भन्नुपर्छ होइन। काम गर्नु थालेपछि बढी उसले चाहिँ खानु बिर्सिन्छ होइन, अनि आफ्नो स्वास्थ्यको ख्याल गर्दैन अलिकति होइन, जस्तो टाइममा सुत्दिँदैन ऊ, अनि अलिकति मलाई चाहिँ उसको हेल्थको विषय लिएर चिन्ता लाग्छ, त्यो भएको भएर त्यो कुराहरूमा चाहिँ सम्हाल्नुपर्छ उसलाई होइन। अनि अलिकति
भनेपछि एउटा बच्चा नै पाल्न तपाईँलाई होइन?
गाह्रो भएछ।
तपाईँहरू दुईजनाको के भन्छ रोमान्टिक लाइफ चाहिँ कस्तो छ?
दिपकजी कस्तो छ तपाईँ भन्नुहोस्, उहाँ अलिक रोमान्टिक देखिनुहुन्छ कि होइन भन्नुहोस् त?
होइन, म तर कस्तो दिपकजी चाहिँ कस्तो त्यो एउटा अलिकति कम बोल्ने, अनिखेरि अलिकति मुभीहरू पनि त्यही किसिमको बनाउने भएको भएर
हो,
रोमान्टिक नहुने खालको होइन,
अलिक बोरिङ हुनुहुन्छ कि जस्तो लाग्छ है मलाई।
सबैजनाले त्यही भन्नुहुन्छ होइन।
रियलमै हो।
तपाईँले एउटा रमाइलो कुरा त सुन्नै पाउनु भएन अघि, उसले त्यसलाई चाहिँ के भन्छ जम्प गरेर गयो क्या स्टोरी सुनाउने बेलामा।
कुन चाहिँ थियो भन्नु त? कुन चाहिँ थियो भन्नु त?
त्यो जुन मलाई भेट्नु आउँछु भनेको थिएँ नि होइन, अनि ऊ आयो होइन, तर के त थाहा छ ऊ पनि पोखरामै थिएछ क्या त्यतिखेर।
अँ, अँ, अँ। ए!
अनि कुरा चाहिँ के रहेछ भने छिरिङ रिता शेर्पा र नवीन दाई चाहिँ एकदमै बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ होइन। अनि छिरिङ दाई चाहिँ नवीन दाईलाई भेट्न भनेर सुटिङमा आउने नै वाला हुनुहुँदो रहेछ क्या। अनि छिरिङ दाईसँग ऊ काम गरिरह होइन दिपक, अनि उनीहरू चाहिँ आउनेवालै रहेछ क्या, तर मलाई चाहिँ म तिमीलाई भेट्न आउँछु भनेर पुरा गफ दिएर
ए अँ, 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 ओहो!
अन्त अनि पुरा है सी को रोमान्टिक रहेछ भन्नुहोस् त।
त्यो गफमा त अलिअलि वाइन पनि लागेको थियो।
जबकि जानु नै थियो, तर तपाईँलाई भन्नुभयो तिम्रो लागि आउँदैछु भनेर।
तिम्रो लागि भेट्न आउँछु भनेर होइन।
तपाईँ यस्तो यतिसम्म क्लेभर हुनुहुन्थ्यो?
म होइन, त्यो वाइनले बनाएको त्यो त। झलक थापाले नयाँ वाइन बनाउनु भएको थियो, त्यसको टेस्टिङ गर्दै थियौँ हामी।
अँ, अँ, अँ।
टेक्स्ट आउँदाखेरि त्यो मेरो गल्ती होइन, त्यो वाइनको गल्ती हो।
भेट्दाखेरिसम्म थियो कि थिएन वाइन?
थिएन थिएन, वाइनलाई दोष होइन फेरि अझ।
भनेपछि त कस्तो रोमान्टिक पो हुनुहुँदो रहेछ तपाईँ त।
म होइन, त्यो म बोरिङ नै, तपाईँले भने जस्तै हो। म
होइन, अब आफ्नै वाइफले भनेपछि त पत्याउनु पऱ्यो नि त, होइन? अनि मान्छे चाहिँ तपाईँहरू यस्तो रोमान्टिक, फिल्म चाहिँ एकदमै सब्जेक्ट ओरिएन्टेड बनाउनुहुन्छ, एउटा थिम लिएर अनिखेरि एक खालको सोच राखेर बनाउनुहुन्छ होइन? फिल्म पनि यस्तै ढ्याङढुङ अनिखेरि अलिकति सब अडियन्सहरूको लागि हुने गरी बनाउँ जस्तो लाग्दैन तपाईँलाई?
लभ स्टोरी मात्रै सबै अडियन्सको लागि भन्ने त होइन होला नि त। लभ स्टोरी त अरूले पनि गरिरहेकै छन् नि, हामीले पनि लभ स्टोरी नै गर्नुपर्ने त होइन। फेरि लभ स्टोरी गर्दै नगर्ने पनि होइन, हामी अहिले पनि अर्को एउटा स्टोरीको कुरा गरिरहेछौँ। त्यो त जनरा मात्रै हो नि एउटा। हामीलाई चाहिँ हामी दुईजना कस्तो खालको छौँ भनेदेखि चाहिँ हामीले लाइफमा देखेको, नजिकबाट घटेको, हामीले मात्रै बनाउन सक्ने, हामीलाई मात्रै घोचिरहेको विषयमा बनाउन मनपर्ने मान्छे भयौँ होइन। त्यसरी नै सुरु भयो हाइवे। अनि वाइट सन पनि त्यति बेला भन्नुहुन्छ भनेदेखि अब हाम्रोमा जनयुद्ध त भएन नि 10 वर्ष, समाज त्यसले धेरै किसिममा असर गर्यो, थुप्रै मान्छे मर्नुभयो, घाइते हुनुभयो होइन, गाउँहरू अझै पनि खाली छन् त्यति बेलाको असरले गर्दाखेरि। तर तुरुन्तै हामी बिर्स्यौँ नि त वारको बारेमा।
अनि तुरुन्तै एक किसिमले एउटालाई आरोप लगाएर के अरे त्यसमा बिचको कुरामा गर्नै छोडिदियौँ होइन। अनि हामीलाई चाहिँ फिल भएको चाहिँ त्यसको बारेमा चाहिँ कसले कुरा गर्छ त? दुर्गा जस्तो चरित्र भनौँ न, हामीलाई फ्रस्ट्रेसन हुने भनेको चाहिँ के थियो नि, दुर्गा जस्तो चरित्र या पूजा जस्तो चरित्रको बारेमा फिल्मै बन्दैन नि त होइन। हामी यत्रो महिलाहरू हुन्छ, पुलिसकै कुरा गर्नुहुन्छ भने किरण बज्राचार्य, मिरा चौधरी, पूजा सिंह, विमला थापा लगायत थुप्रैजना राम्रा राम्रा अफिसरहरू हुनुहुन्छ नि त फिल्ममा, के अरे उसमा थोरै हुनुहुन्छ होला, औँलामा गर्न सकिन्छ होला, तर उहाँहरूले राम्रो काम गर्नुभएको छ नि त। उहाँहरूलाई चाहिँ कहिले सेलिब्रेट गर्ने, कसले सेलिब्रेट गरिदिने, त्यो रेस्पोन्सिबिलिटी फिल भएको हामीलाई चाहिँ। यदि हामीले पनि बनाएन भने अरू कसले गरिदिन्छ? हो पुलिस।
तर फेरि यो दायित्व बोध भइरहँदाखेरि फेरि कति ठाउँमा चाहिँ त्यो अलिकति भारी पनि पर्न आउने रहेछ। जस्तो राजागञ्जकै कुरा गर्ने हो भने तपाईँहरूको सेन्सरलाई लिएर अलिकति समस्या पनि आयो होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरू यति धेरै समय लगाएर अनि यति धेरै क्यारेक्टरमा काम गरेर अनिखेरि एउटा सोच चाहिँ बदलिनुपर्छ है भनेर काम गर्नुहुन्छ। तर स्पेसली नेपालमा, किनभने बाहिर त तपाईँहरूले नेपाली एउटा फिल्म मेकर भएर रिप्रेजेन्ट गरिरहनु भएको छ, तर नेपालमै रिलिज हुँदाखेरि चाहिँ अलिकति कमर्सियल्ली अझै धेरै हुन सक्थ्यो कि भन्ने लाग्ने कि यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ फ्रस्ट्रेट हुनुहुन्छ तपाईँहरू, अथवा हामीले किन गरिरहेको छौँ भन्ने लाग्छ तपाईँहरूलाई?
अब त्यो चाहिँ स्वाभाविक लाग्छ होइन, जो पनि मान्छेलाई काम गर्दा कहिले फ्रस्ट्रेसन हुन्छ, कहिले खुसी लाग्छ होइन, फ्रस्ट्रेट हुन्छौँ, तर एकजना अडियन्ससँग कुरा गर्ने बित्तिकै ए यसको लागि पो काम गरिरहेको रहेछौँ हामीले भन्ने रियलाइजेसन हुन्छ नि होइन। त्यो चाहिँ नहुने होइन, हुन्छ, तर अल्टिमेटली हाम्रो पहिलेदेखिको गोल भनेको पैसा थिएन नि त। पैसा धेरै कमाऊँ अनि यो बेचिहालौँ, यो बिक्ने कुरा चाहिँ यो चाहिँ चल्छ होला भनेर चाहिँ हाम्रो स्टोरीको सेलेक्सन नहुने भएको हुनाले हामीलाई पैसै नकमाएकोमा चाहिँ पिर लाग्दैन। त्यो नै हाम्रो फोकसको पोइन्ट चाहिँ होइन।
तपाईँहरू पैसा लिएर चाहिँ फिल्म बनाउनुहुन्छ जस्तो लाग्छ?
होइन
स्पेसली स्क्रिप्ट सेल हुन्छ नि त इन्टरनेसनल फेस्टिभलहरूमा होइन?
हजुर, ग्रान्ट उठाएर गर्छौँ र जो मान्छे हामीसँग लगानी गर्न आइपुग्नुहुन्छ उहाँहरूलाई पनि रिस्क थाहा दिएरै गर्छौँ होइन।
त्यो भएर पनि नेपालको बिजनेसलाई तपाईँहरूले त्यति धेरै प्रायोरिटीमा नराखेको हो कि?
होइन, हेर्नु न, अहिले यहीँ आएर प्रमोसनमा लागेको छौँ, खटिरहेछौँ, ठाउँ ठाउँमा पुगिरहेछौँ, प्रायोरिटी नभएर त होइन नि त। हामीलाई पनि हाम्रो फिल्म सबैले धेरैले हेरिदियोस् भन्ने त लाग्छ नि त, तर हामीले मध्ये कसैले न कसैले त रेस्पोन्सिबिलिटी लिनु पर्दो हो नि त। जस्तै भनौँ न, 2000 त्यो बेला हामी हाइवे कुरा गर्दैथ्यौँ, यदि हामीले हाइवे नबनाएको भए त्यो त काहीँ न काहीँ त सुरु हुनुपर्थ्यो होला नि त। हामीलाई त्यति बेला हाइवे रिलिज भएकोमा सायद कतिजनाले बाटोमा निस्केर कुट्थ्यो होला नि, त्यतिजना फ्रस्ट्रेटेड थिए मान्छेहरू, कतिलाई यस्तै खालको फिल्म चाहिएको थियो भन्ने थियो होला। तर एक ठाउँ सुरु गऱ्यौँ र न त्यसले ब्रेक गर्यो होइन। नेपालको पहिलो फिल्म भयो एलिस फेस्टिभलमा प्रिमियर गर्ने, हजारौँ फिल्मसँग कम्पिट गरेर होइन। आज हेर्नुहोस् त कतिजना यङ फिल्म मेकरहरू हुनुहुन्छ, रेगुलर रूपमा हाम्रो नेपाली सिनेमा चाहिँ विश्व मञ्चमा आफूलाई उभ्याउन सकिरहेछ, अनि त्यो क्रेडिट त दिनुहुन्छ नि त उहाँहरूले।
त्यो मञ्चमा उभिरहँदाखेरि कस्तो फिल हुन्छ तपाईँहरूलाई त? हाइवे, व्हाइट सन अनि राजागञ्ज अनि ह्याट्रिक, अर्को कुन?
चारवटा भइसक्यो हाम्रो। फोर नाइट्स भन्ने सर्ट फिल्म थियो, त्यो पनि बर्लिन प्रिमियर भएको हो।
ए भनेपछि त चारवटा अनुभव छ नि त होइन? कस्तो फिल हुन्छ त्यो चाहिँ? त्यतिखेर टक्क नेपालको रिप्रेजेन्ट गरेर अनिखेरि मान्छेहरूले क्ल्याप गर्दाखेरि कति ठाउँमा त स्ट्यान्डिङ ओभेसन पनि पाउनु भएको छ तपाईँहरूले। त्यति बेलाको फिल चाहिँ कस्तो हुन्छ अलिकति रिकल गरौँ।
अलिकति इमोसनल हुन्छ किनभने वर्षौँ लाग्छ कुनै कुरा बनाउनको लागि, होइन, ल्याएर प्रेजेन्ट गर्दाखेरि। म हाम्रो पहिलो नै अनुभव भने हाइवेको कुरा गर्ने भनेदेखि त पहिलोपल्ट बर्लिन 5वटा सो दिएको थियो। हामी न्युयोर्कबाट बर्लिन फ्लाइ गर्दाखेरि चाहिँ हामीलाई के लागिरहेको थियो भने हाम्रो फिल्म हेर्न को आउँछ होला भन्ने लाग्थ्यो होइन। अब हामी ल्यान्ड गर्दा -19 डिग्री सेल्सियस थियो, अनि त्यो चिसो त्यो उसमा को आउँछ होला फिल्म हेर्नलाई, फेरि हलको त्यत्रो ठुलो हल थियो होइन। भरे हामी ल्यान्ड गर्दासम्म सबै सोल्ड आउट भइसकेको थियो स्क्रिनिङ, अनि एउटा पनि नेपाली होइन त्यो भनेको चाहिँ होइन, अरू नै अडियन्सहरू।
ओ वाउ! So nice.
अनि उहाँहरूको बसमा बस्न पाउनु, बाटोमा छेकेर उहाँहरूले कुरा गर्न आउनु होइन, क्याफेमा जाँदा चिनिदिनु, अनि त्यो कुराले चाहिँ प्राउड फिल हुन्छ होइन। कम्तीमा थोरै भए पनि हामीले कन्ट्रीलाई चिनाउन पाएको छौँ होइन। अर्काको सिनेमा हाम्रोमा आउँछ, उसको कल्चर हामी चिन्छौँ, तर हाम्रो सिनेमा त रिप्रेजेन्ट गरिरहेको थिएन नि त। आज भन्नुहोस् न, न्युयोर्क टाइम्सले, गार्डियनले, बिबिसीले, अरू मिडियाले हाम्रो बारेमा लेख्नु, अनि New York museum of modern art जस्तो संसारको प्रेस्टिजियस म्युजियमले हप्तौँसम्म फिल्म देखाउनु होइन। यहाँ धेरै मान्छेलाई थाहा नभए पनि धेरै मान्छे बाहिर घुमेर आउँदाखेरि सबभन्दा पहिला कुरा हुन्छ, ए त्यो फलाना फिल्म देखेको थिएँ नि मैले, पढेको थिएँ नि त्यो फिल्मको बारेमा भन्दाखेरि त उहाँहरूलाई पनि खुसी लाग्छ नि। थुप्रैजना इन्ट्रेक्सन भएको छ हामीलाई होइन। अनि त्यसले गर्दा चाहिँ सानो लेभलमा भए पनि हामीले पुस गर्न सकेका छौँ। हामीले त्यो गर्न थालेदेखिलाई लोकार्नो फिल्म फेस्टिभलले 4 वर्ष यहाँ आएर डेभलपमेन्टमा काम गर्यो, फिल्म इन्डिपेन्डेन्टले फेरि अर्को 4 वर्ष आएर यहाँ डेभलपमेन्टमा काम गर्यो। इन्डस्ट्री अहिले हेर्नु छ भने थुप्रैजना यङ फिल्म मेकरहरू फिल्म बनाउन थाल्नु भएको छ, वर्ल्ड रिप्रेजेन्ट गर्नुहुन्छ होइन। हाम्रो लागि चाहिँ खुसीको कुरा हो त्यो।
यो तपाईँहरूको जर्नी एकैचोटि आएको त होइन जस्तो लाग्छ यो उपलब्धि होइन। कति फेलियर्सहरू पनि तपाईँहरूले फेस गर्नुपर्ने होला नि त। कुनै एकदमै त्यो हार खाएको कुनै त्यस्तो मोमेन्ट छ तपाईँहरूको यो जर्नीमा?
अब यही फिल्म भन्नुहुन्छ नि अहिले राजागञ्ज बनाउने 8 वर्ष लाग्यो हामीलाई होइन। बिचमा कोभिड भयो, दुईपटक त हाम्रो फाइनेन्सिङ फुल्ली फाइनेन्स गरेर पनि टोटल्ली फेल भयो। हामीले पहिला एम गरिरहेको कम्तीमा एकदमै ठुलो फिल्म थियो साइजको हिसाबले पनि, हामीलाई कम्तीमा $1.5 मिलियन एराउन्डको 15 लाख जति डलर चाहिन्छ होला, एटलिस्ट 15-20 करोडको बजेटमा फिल्म बनाउन सकिन्छ, अलिक ठुलो गरेर गर्न सक्यो होला भनेर चाहिँ आँट गरेको विषय हो होइन। अलमोस्ट क्लोज फाइनेन्सिङ पनि भएको थियो, तर कोभिडले हिट गर्यो। हाम्रो one of the main investor चाहिँ सिनेमा हलको मालिक थियो, जसको युरोपभरि अमेरिकाभरिको सिनेमा हलहरू थियो होइन। उहाँ रेस्पोन्स गर्न छोड्नुभयो। अनि त्यसपछि अरू इन्भेस्टरहरूले हात झिके होइन। फेरि 2022मा हामीले फुल्ली फाइनेन्स गरेका थियौँ
तपाईँहरू आफैले?
भने थुप्रैजना इन्भेस्टरहरूले, सिङ्गापुरको इन्भेस्टर थियो होइन, युएसमा थियो, अरू पार्ट अफ the वर्ल्डमा थियो। हामीले ग्रान्ट जितेको थियौँ धेरै ठाउँमा होइन, ग्रान्टमा सयौँसँग भिडेर जित्नुपर्ने हुन्छ, जितेर पैसा बेला पारेको थियौँ। त्यति बेला आशाको हेल्थमा एउटा समस्या आयो, एउटा डायग्नोसिस भयो, अनि हेल्थमा हामीले फोकस गर्नुपर्ने भयो। त्यो गर्दा फेरि पनि पैसा गुमायौँ, अनि ट्रिटमेन्ट सिद्ध्यायौँ। अनि त्यसपछि ब्याक टु फेरि अब प्रोडक्सन आउँदाखेरि त्यो जुन प्रोसेस हुन्छ नि, जस्तै अब अरूको कहिलेकाहीँ चाहिँ ईर्ष्या पनि लाग्छ। हाम्रो सर्ट फिल्म चाहिँ बर्लिन फिल्म फेस्टिभलमा प्रिमियर भयो 2022मा, हामीलाई फ्लाइ गर्न पैसा गाह्रो भइरहेको थियो, तर हाम्रा अरू पार्टिसिपेन्टहरूलाई चाहिँ कन्ट्रीले कसैलाई 8,000, कसैलाई 16,000, कसैलाई चाहिँ $20,000 दिइरहेको थियो आउनको लागि होइन, उसको कपडा किन्नको लागि, त्यहाँ रिप्रेजेन्ट गर्नको लागि। अनि त्यस्तो बेला चाहिँ फिल हुन्छ किनभने अरू यिनीहरू चाहिँ उनीहरूलाई चाहिँ जे गर्दा पनि सपोर्ट छ होइन, उनीहरूको ब्याकिङ छ, आफ्नो अडियन्स छ होइन। एउटा फिल्म कहीँ एलएस फेस्टिभलमा छानियो भनेदेखि त पुरै देश खुसी हुन्छ होइन। हाम्रो यहाँ आएर अझै एक्सप्लेन गर्नुपर्छ बर्लिन के हो भनेर, भेनिस के हो भनेर होइन। अनि त्यो भने चाहिँ फ्रस्ट्रेसन त हुन्छ, तर सेम टाइम के लाग्छ भने काहीँ न काहीँ त सुरु हुनुपर्थ्यो नि त। आज त्यही कुरा गर्न थाल्यौँ र त अहिलेसम्म आएर मान्छेले बल्ल चिन्न थालेको छ, रिकग्नाइज गर्न थालेको छ। 17 वर्ष पुरानो फिल्म अस्ति रिलिज गर्दाखेरि, युट्युबमा रिलिज गर्दाखेरि अहिले पनि उहाँहरूलाई नयाँ लागेको छ होइन, कनेक्ट गरेको छ, कुरा गर्न थाल्नु भएको छ। त्यसले गर्दा फ्रस्ट्रेसन भए पनि आफूलाई बुझाउने ठाउँ, खुसी हुने ठाउँ चाहिँ छ।
राम्रो कुराको कुनै न कुनै राम्रो फल चाहिँ आउँछ होइन। र आशाजीले त अब यो फिल्म मेकिङको जर्नीमा आफै पनि फिजिकल्ली एकदमै ऊ हुनु पर्यो होइन। भनेको तपाईँले मैले सुनेअनुसार 3 चोटि तपाईँलाई गर्नुभयो। त्यो फेजमा चाहिँ तपाईँलाई लागेको थियो फेरि म यसरी भनौँ न भनेको फिल्म रिलिज हुन्छ, प्रिमियर हुन्छ, अनिखेरि यसरी इन्ट्रेक्सन हुन्छ भन्ने सोच्नु भएको थियो कि थिएन त्यो तपाईँलाई क्यान्सर भइरहँदाखेरि चाहिँ भनौँ न?
है, कस्तो यो अहिले आएर त्यो कुराहरू सोच्दाखेरि चाहिँ मैले त्यो सोचेँ कि सोचिनँ होला जस्तो लाग्छ क्या। अहिले मैले थुप्रै इन्टरभ्यूहरूमा चाहिँ अब क्वेसन गर्नुहुन्छ नि त होइन, कस्तो लाग्यो त्यतिखेर भनेर होइन, तपाईँले चाहिँ मलाई चाहिँ त्यसरी मैले सोच्दै सोचिनँ होइन। खै अहिले मैले सोच्दाखेरि क्या मैले के सोचेँ होला त्यतिखेर जस्तो लाग्छ क्या होइन।
किन एउटा त सरी बिचमा काटेर थप्न मात्रै खोजेको, किन त्यस्तो खालको त्यत्रो ठुलो इन्सिडेन्ट हुँदाखेरि चाहिँ सायद अरू कुरा दिमागमा आउँदैन होला कसैलाई पनि केही पनि कुरा त्यति बेला, सायद त्यही भयो कि।
होइन, मैले चाहिँ अनेस्टली भन्यो भनेदेखि चाहिँ अब म चाहिँ मरिहाल्छु, सकिहालेँ भनेर चाहिँ मैले कहिले पनि लिइनँ क्या। त्यो नै मेरो लागि जित थियो जस्तो लाग्छ होइन। मैले त्यसरी नलिएको कारणले गर्दाखेरि नै मलाई चाहिँ त्यो चिजले मलाई खानालाई चाहिँ सहयोग पुगेन जस्तो लाग्छ क्या होइन। यदि मैले चाहिँ त्यसरी सोचेर चाहिँ रुएर कोठाभित्र बसेको भएदेखि चाहिँ मलाई धेरै नै गाह्रो हुन्थ्यो होला, सायद रिकभर गर्नु पनि गाह्रो हुन्थ्यो होला होइन, किनकि मेरो ह्युमन पावर नै पुग्दैन थियो होला सायद होइन। तर मैले चाहिँ सोचिनँ जे हुन्छ हुन्छ, भोलि जे हुन्छ हुन्छ, आज चाहिँ म बाँच्छु भनेर चाहिँ होइन, आज रमाइलो गर्छु भनेर चाहिँ मैले हिँडेँ, त्यसरी नै हिँडेँ होइन। तर ला भोलि म अब यो गर्न पाउँछु कि पाउँदिनँ, त्यो गर्न पाउँछु कि पाउँदिनँ भनेर चाहिँ मैले सोचिनँ क्या कहिले पनि त्यसरी चाहिँ।
दिपकजीको रियाक्सन कस्तो थियो त्यति बेला जब तपाईँलाई चाहिँ क्यान्सर लागेको भनेर डक्टरले गर्नुभयो, कसरी त्यो एकअर्कालाई सेयर गर्नुभयो भनौँ न?
अफकोर्स पहिलो के भन्छ त्यो जुन डायग्नोसको समाचार आउँदाखेरि, त्यो रिपोर्ट आउँदाखेरि त अलिकति भावुक नै भयौँ होइन। अनि ऊ त झन् साह्रो मभन्दा पनि कमल मनको छ होइन। अनि सायद एकअर्कालाई हग गरेर चाहिँ अलिकति भए पनि रुयौँ होला। तर मलाई चाहिँ के लाग्यो भने एकै त्यतिखेरै मैले चाहिँ के सोचेँ भने होइन, मैले चाहिँ रोनाधोना गर्नु थालेँ भनेदेखि म मात्रै होइन कि उसलाई पनि गाह्रो हुन्छ होइन, उसको पनि के भन्छ स्वास्थ्यमा चाहिँ असर पर्न आउँछ होइन, लाइफमै असर पर्न आउँछ। त्यसै कारणले म चाहिँ उसको अगाडि कमजोर भएर देखाउनु हुँदैन भन्ने चाहिँ मैले चाहिँ सोचेँ क्या त्यतिखेर होइन।
त्यो बेला दिपकजीको साथ कस्तो पाउनुभयो तपाईँले?
सायद दिपक नभएको भएदेखि चाहिँ दिपक जस्तो एउटा माया गर्ने हस्बेन्ड, एउटा साथी, एउटा पार्टनर होइन चाहिँ नभएको भएदेखि आज म यहाँ हुने थिइनँ होला सायद अहिले यसरी फर्केर हेर्दाखेरि। किनकि मैले त के गर्दै गरिनँ त्यतिखेर क्या, म त जस्ट भ्याकेसनमा बसे जस्तै मात्रै गरेँ मैले चाहिँ होइन। किनकि दिपकले नै डक्टर खोज्ने, हस्पिटल रिसर्च गर्ने, त्यो सबै सम्पूर्ण काम उसैले नै गरेको होइन। उसले चाहिँ मलाई जे होस् एकदमै सजिलो बनाइदियो त्यतिखेर। अनि सायद मैले सबै त्यो गर्नु परेको भएदेखि चाहिँ सायद मलाई स्ट्रेस हुन्थ्यो होला, डक्टर खोज्ने, हस्पिटल गर्ने। इभन मैले त गुगल पनि गरिनँ कि त्यो मेरो डायग्नोस चाहिँ के थियो भनेर होइन। किनकि गुगल गर्नु थालेको भएदेखि त विभिन्न कुरा देख्थ्यो होइन, देखेपछि त्यो पढिन्थ्यो होइन, पढेपछि मान्छेलाई त स्ट्रेस हुन्छ नि त एकदमै। अनि त्यो स्ट्रेस हुनै दिइनँ क्या मैले चाहिँ होइन। म जति सक्दो आउटिङ गर्ने होइन, साथीभाइहरूलाई भेट्ने, मुभिजहरू, फन मुभिजहरू हेर्ने होइन, अनि रमाइलो गर्ने, रमाइलो कुराकानी गर्ने होइन, त्यस्तो गरेँ मैले चाहिँ होइन। उसले पनि मलाई त्यसरी नै बिहेभ गर्यो होइन। तर उसको सहयोग चाहिँ त्यतिखेर भनेको चाहिँ सम्पूर्ण जिम्मा चाहिँ उसले लिएको थियो कि।
त्यति बेला तपाईँले जस्तो एउटा आफ्नो पार्टनर, आफ्नो श्रीमतीको त्यो अवस्थामा चाहिँ भनेको अब इमोसन्सलाई त्यो किल गरेर सबै चाहिँ कसरी त्यो आउँदो रहेछ एनर्जी भनौँ न होइन सबै, किनभने तपाईँलाई मनमा पिर पनि परिरहेको छ तर गर्नु पनि परेको छ, जिम्मेवारी पनि छ नि त होइन, त्यो चाहिँ केले गर्दा हुने रहेछ?
अब मेरो पहिलादेखि नै नेचर चाहिँ कस्तो भने जस्तो विकल्पै नभएपछि त विकल्पको बारेमा सोचेर त काम भएन नि होइन। फेरि कस्तो भने सायद यहाँ भएको भए चाहिँ एउटा नहुँदाखेरि पनि सायद बेनिफिट भयो होला, परिवार नजिकै नहुँदाखेरि चाहिँ। किनभने हाम्रो चलन कस्तो छ भनेदेखि चाहिँ मलाई भूकम्पको याद पनि याद छ, केही भयो भने सबैले फोन गर्न थाल्ने, झन् इमोसनल हुन्छ, झन् कुरा गर्न थाल्नुहुन्छ होइन। त्यो भएको हुनाले हामीले त्यो न्युज नै ओपन गरेनौँ। अनि अनएक्सपेक्टेड पनि थियो, सक हुने भइहाल्यो होइन। अनि त्यो भएको हुनाले प्रोसेस गर्न हामीलाई टाइम चाहिन्थ्यो। एकजना कपाल साथीहरू हुनुहुन्थ्यो नेक्स्ट नेपाली नै नेक्स्ट डोर, अनि उनीहरू पनि त्यसरी नै उसको पनि त्यति बेलै डायग्नोसिस भएको थियो। अनि त्यो भएको हुनाले चाहिँ हामी एकखालको कमन कुरा पनि भयो। जब उसको फर्स्ट डायग्नोसिस आएको थियो, इन्ट्रेस्टिङली स्याडली मेरो बर्थडेको डे थियो त्यो, हामी चाहिँ ड्राइभमा निस्क्यौँ। अनि त्यसले सायद हामीलाई हेल्प गर्यो। 4 दिन चाहिँ हामी 4-5 दिनको लागि बाहिर निस्क्यौँ, उसलाई पनि भइरहेको थियो। त्यसले गर्दा चाहिँ एक किसिमले ऊ भयो के अरे हामीलाई चाहिँ प्रोसेस गर्नलाई हेल्प गर्यो। उहाँ त पुरै कारमा ड्राइभ गरेर के अरे हामी एउटा माउन्टेन टाउन पुगेको थियौँ। त्यो चाहिँ सेकेन्ड डायग्नोसिस पनि उसको आइसकेको थियो। उसको चाहिँ 3टा डायग्नोसिस हो ब्याक टु ब्याक एक महिनाभित्र, 3टा फरक फरक एकअर्कासँग not connected. अनि त्यसमाथि पनि वान अफ the diagnosis चाहिँ एकदमै रेयर टाइप अफ क्यान्सर हो, जसले गर्दा त्यसको अमेरिकामा पनि धेरै ठाउँमा चाहिँ ट्रिटमेन्ट हुँदैन थियो यसको होइन, पर्टिकुलर हस्पिटल चाहिएको थियो हामीलाई। अनि तर निस्क्यौँ हामी ड्राइभमा, माउन्टेनमा, नर्थ क्यारोलाइनाको माउन्टेन ड्राइभ गर्दै थियौँ। कार सो भइरहेको रहेछ त्यहाँ चाहिँ, पुरै भिन्टाजे कारहरू, पुराको स्टाइलिस स्टाइलिस कारहरू होइन। अनि साथीले त पुरा गर रेड कार्पेट जस्तो इन्जोय गरेर, कसैले त्यो फोटो पोस्ट गरेको देख्दाखेरि अनलाइनमा कसैले पनि अनुमान लाउनु सक्दैन थियो होला के भइरहेछ भन्ने कुरा चाहिँ। तर हामी सायद त्यसले गर्दा पनि धेरै घुम्न पायौँ त्यति बेला। त्यसरी चाहिँ काम छोडेर निस्केको थिएनौँ, तर त्यति बेला चाहिँ ठप्पै सबै थोक बन्द गरेर बाहिर निस्क्यौँ। मलाई चाहिँ हेल्पफुल के पनि भयो भने म त्यति बेला नर्थ क्यारोलाइना युनिभर्सिटी नर्थ क्यारोलाइना पढाउँथेँ विल्मिङटनमा, अनि उहाँहरू पनि एकदमै हेल्पफुल हुनुहुन्थ्यो। मलाई कसैले काममा बोलाएन पनि, सोधेन पनि, पढाउनु पनि जानु परेन, अनि छोडेर निस्क्यौँ बाहिर। त्यसले गर्दा एकदमै हेल्प गर्यो।
त्यसले गर्दाखेरि चाहिँ अलिकति भ्याकेसन टाइम जस्तो पनि भयो तपाईँहरूको भनौँ न होइन। र अब चाहिँ नेपाली फिल्ममा तपाईँहरूलाई कुन रूपमा हामीले देख्न सक्छौँ र कस्तो विषयवस्तुमा तपाईँहरूलाई काम गर्न मन छ दुवैजनालाई? राइटर पनि हुनुहुन्छ, अनिखेरि यता डिरेक्टर पनि हुनुहुन्छ, एक्टर पनि हुनुहुन्छ। अब चाहिँ तपाईँहरूले गर्दै आएको जस्तो जनरामा देख्न पाउँछौँ कि अथवा त्योभन्दा भिन्न हुन्छ कि कस्तो हुन्छ तपाईँहरूको अब नेपाली फिल्ममा आगमन?
अब हाम्रो हरेक फिल्म भनेको एउटा भन्दा अर्को स्टेप कसरी बढी गर्न सकिन्छ, कसरी नयाँ कुरा एक्सप्लोर गर्न सकिन्छ भन्ने हो। अनि हामीले अहिले काम गरिरहेको दुईवटा सब्जेक्ट छ, दुइटै, एउटा चाहिँ नेपाल, इन्डिया र युके बेस भएको, तपाईँ सबैले प्रायः चिन्नुहुन्छ होला, सन्तोष शाह मास्टर सेफ, उहाँको बायोपिक जस्तो प्रोजेक्ट, फिक्सनल प्रोजेक्टमा काम गर्दैछौँ एउटा यति बेला। अर्को आशाजीले लेख्दै हुनुहुन्छ न्युयोर्क बेस एउटा हरर फिल्ममा काम गरिरहेछौँ। अनि अर्को एक्सपेक्टेसन त उहाँले एउटा समरमा एउटा सर्ट फिल्म डाइरेक्सन गर्नुहुन्छ भन्ने आशा छ, लेखिसक्नु भएको छ। र उहाँको फर्स्ट फिचर पनि उसको आफ्नै लाइफबाट इन्सपायर, त्यो चाहिँ लभ स्टोरी हुन्छ, त्यो चाहिँ काम गर्नेवाला छ।
दुवैजनाको लभ स्टोरी झन् बिग स्क्रिनमा देख्न पाउँछ।
हामी दुईजनाको चाहिँ होइन, यो अर्कै लभ स्टोरी हो।
ऊभन्दा अगाडिको लभ स्टोरी
ए ए हुन थियो त्योभन्दा अगाडिको लभ स्टोरी
तपाईँलाई थाहै छैन, दिपकजीले अर्कोसँग हुँदा हुँदै
उडाइदिनु भएको?
उडाइदिनु भएको।
ए हो र? बिचरा उहाँ अहिले कहाँ हुनुहुन्छ होला
सायद काठमाडौँमै हुनुहुन्छ होला,
है? तपाईँ त अब के भन्ने, अब राम्रो भन्ने कि बदमास भन्ने कि होइन?
बदमास चाहिँ होइन,
ए के
हुँदा खाँदाको लभ स्टोरी छुटाएर मान्छेको।
उसले भने रेस्क्यु गरेको भन्छ क्या।
किन तपाईँ त्यस्तो फर्स्ट
होइन होइन, जस्ट जोकिङ है।
उसको रूपमा पनि होला, किनभने त्यो हाम्रो जसो भने हाम्रो त्यो तुरुन्तै डेभलप भएको रिलेसनसिप होइन, लङ टाइममा डेभलप भएको रिलेसनसिप हो। र आमाको कुरा जुन अघि गर्दै थियौँ नि हामीले, त्यो आमाको डेथ चाहिँ काइन्ड अफ लाइक ऊ भयो, किनभने टर्निङ पोइन्टको रूपमा भयो। जस्तो आमाको डेथमा ऊ त्यति बेलासम्म हामी साथी मात्रै थियौँ बेसिकली, त्यसो भइसकेको थिएन,
आमाको डेथमा एक्स भनौँ न अहिले त होइन, उहाँको उपस्थिति कम भयो दिपकजीको भन्दा।
असहमत हुनुहुन्थ्यो जे होस्, जे मैले गरेँ नि होइन, जुन रिचुअल गरेँ मैले, अनि जे होस् विचारहरू अलिक मिल्दैन थियो भनौँ न।
त्यसपछि तपाईँलाई चित्त बुझेन यो मान्छे मेरो लागि ठिक छैन भनेर। यहाँ त एक्सको कुरा गर्नु हो।
होइन, पहिला पनि जे होस् मलाई चाहिँ के लाग्थ्यो भने योभन्दा दिपकभन्दा अगाडि चाहिँ अब पक्कै के भन्छ धेरै कुराहरू धेरै विचारहरू मिल्दैन थियो, किनभने म आर्टिस्ट होइन, ऊ चाहिँ थिएन होइन, अनि विचारहरू मिल्दैन थियो। अनि आर्टिस्ट जे मैले काम गरिरहेको थिएँ त्यो कुरामा पनि सहमति थिएन होइन। त्यस्तो कुराहरूले गर्दाखेरि त्यो रिलेसनसिप चाहिँ लङ जान्छ भनेर सोचेको थिइनँ मैले होइन। तर अनि त्यसको त्यो भइरहेको बिचमा अनि उहाँको ढ्यान्ट्रान इन्ट्री यस्तो भयो कि होइन, उहाँको इन्ट्रीले मलाई त धमाकै गरिदियो क्या।
उहाँको इन्ट्री भयो।
अनि
तपाईँको रिलेसनसिप थियो कि थिएन आशाजीभन्दा अगाडि?
थियो स्वाभाविक हो त्यो त होइन।
ए तपाईँ त्यति बेलामा चाहिँ अलिकति ब्रेकअपमा पर्नु भएको ए तपाईँलाई सहारा चाहिरहेको थियो।
त्यति बेला चाहिँ म ब्रेकमा थिएँ। ओभरनाइट नै हामीले त्यो जुन खालको त्यो जसरी कनेक्सन सुरु भए पनि यो बाटोमा हिँड्नुपर्छ भनेर सुरु गरेको रिलेसनसिप चाहिँ होइन हाम्रो।
तर दुवैजना जुन अब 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 एक खालको जेन्युन रिलेसनसिपमा भएपछि, बिहे नै गरेपछि त्यो आफ्नो एक्स पार्टनरको बारेमा चाहिँ कस्तो खालको सोच आउँछ? मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ यस्तो कुराहरू चाहिँ। लाइक याद आउने अथवा ला के गरिरहेको छ होला भन्ने त्यस्तो हुन्छ कि हुँदैन? अथवा आफ्नो पार्टनरसँग आफ्नो एक्स पार्टनरको कुराहरू सेयर गर्न मन लाग्छ कि लाग्दैन?
अब कुरामा कुरा त निस्किहाल्छ नि अफकोर्स होइन, अब कुनै न कुनै कुरामा चाहिँ जोडिन्छ निस्किन्छ होइन, त्यस्तो बेलामा हामी कुरा गर्छौँ नै होइन। अनि तर अब उसको वर्णन उसको बारेमा त्यस्तो कुराहरू त अफकोर्स हुँदैन होइन, हामी ह्युमन बिइङ हो, जेलसी भइहाल्छ होइन। अनि त्यो सो
पानी खानु।
म त होइन, म त फ्रेङ्कफुङ खालको मान्छे भनिहाल्छु त्यो, तर जेन्युनली कुरा निस्किँदाखेरि त अफकोर्स निस्किन्छ, त्यसमा के छ र कुरा।
कहिलेकाहीँ मनमा नै चाहिँ जस दिपक दिदीले दुःख होइन त्यो नै ठिक रहेछ भन्ने खालको फेज आएको छ। कहिलेकाहीँ दुःख दिँदाखेरि।
दिपक यस्तो स्मार्ट मान्छे छ कि होइन, यस्तो उसको दिमाग यसरी चलाउँछ कि होइन, कुन कुरा निकाल्दाखेरि सही ठाउँमा लाग्छ, कुन कुरा लुकाउँदाखेरि चाहिँ सही हुन्छ भन्ने कुरा थाहा छ क्या उसलाई।
भनेको चाहिँ म एक्ट गर्छु भन्ने कुरा भने उसले आरोप लगायो मलाई, प्रिटेन्ड गर्छु भने।
एक्ट गर्ने होइन, त्यो शब्द चाहिँ खेलाउन सक्छ क्या उसले,
हो। भनेपछि तपाईँलाई एक्सको याद आउने नै मौका दिनुहुन्न।
दिँदैन उसले।
ओ वाउ।
हामी एकअर्काको एक्स थाहा छ, थाहा थियो, कुरा भइसकेको हो, त्यो लुकाउनु पर्ने त्यस्तो केही छैन।
तर दुईजना सँगै हुँदाखेरि कोही मान्छे मनपर्छ कि पर्दैन फेरि?
दुईजनासँग झगडा आउनु खोज्नु तपाईँले नियतै हो।
होइन, मैले भन्न खोजेको त्यो अर्को थर्ड पर्सन कस्तो राम्रो है भन्ने खालको आउँछ त्यस्तो?
उसको अरू कुरामा होला, त्यो ब्युटीको कुरा चाहिँ हुँदैन। कोही मान्छे हामीले भेटेको, कोही मान्छे ट्यालेन्ट हामी त काम गर्छौँ, अरू मान्छेसँग काम गर्ने धेरै काम गरिराख्ने मान्छे भएको हुनाले ट्यालेन्ट मान्छे त भेटिन्छ नि त स्वाभाविक रूपमा।
तर सँगै पार्टनरसिपको कुरालाई चाहिँ लिएर चाहिँ अब मेरो पार्टनर भन्दा त्यो भन्ने चाहिँ हुँदैन होला सायद, बेटर हुन्थ्यो अथवा है।
त्यो भएको भए सायद यसरी भइराख्नु थिएन 20 वर्षदेखि।
त्यस्तो त हुँदैन। अब राम्रो मान्छेको प्रशंसा त अफकोर्स गरिन्छ नै होइन। कोही राम्रो मान्छे धेरै कुराले मान्छे राम्रो मानिन्छ हामीले होइन। कोही बेला त अब किन हो बाहिरी लुक्स पनि राम्रो लाग्छ भने उसको जुन दिमाग, उसको जुन के क्षमता, त्यो कुरालाई पनि हामीलाई राम्रो लाग्छ होइन।
क्षमता।
त्यसको चाहिँ प्रशंसा गरि नै राखेका हुन्छौँ हामीले होइन। अनि अब कहिलेकाहीँ त भनिन्छ उसले पनि राम्रो रहेछ भन्छ, म पनि राम्रो राम्रो रहेछ है त्यो भन्छु होइन। अनि ल तँलाई ठाउँ छोडिदिउँ कहिले भन्छ, I mean हुन्छ नि बसिरहेको ठाउँमा जिस्काउँछ ऊ पनि, फन्नी नै छ। यसो हेर्दाखेरि चाहिँ ऊ स्याड देखिन्छ, स्याड एकदम सिरियस स्याड देखिन्छ, तर फन छ हो।
हेर्दा मात्रै सोझो हुनुहुँदो रहेछ तपाईँ। सिरियस, यो मान्छेले खत्रै विश्वको बारेमै सोचिरहेको छ टाइपको। नेपालको मात्रै होइन।
सोच्नु चाहिँ सोच्छ है उसले, ऊ हरेक कुरामा अपडेट हुन्छ क्या होइन, इन्टरनेसनली ऊ अपडेट हुन्छ होइन। बिहान उठेकोदेखिको ऊ चाहिँ पुरै न्युज हुन्छ, उसको चाहिँ न्युज होइन अपडेट भइराखेको हुन्छ। अहिले उसलाई सोध्यो भने अलमोस्ट धेरै कुरा थाहा हुन्छ।
अनि कामै पनि त्यही हो नि त।
तर त्यही रोमान्टिकको विषयमा, टिकटकको विषयमा यस्तो यस्तो कुरा चाहिँ नसोध्नु होला, थाहा छैन उसलाई।
त्यो त मैले अघि भनिसक्नु, बोरिङ लाग्छ भनेर बोरिङ देखिनुहुन्छ नि।
तर होइन, फेरि त्यो यो पनि त गाह्रो कुरा जस्तो लाग्छ, किनभने सबै इन्फर्मेसन लिएर के राइट के रङ अनि के अप्लाई गर्ने भन्ने कुरा झन् यो सजिलो कुरा हो जस्तो लाग्दैन।
अनि टायरिङ लाग्छ त्यो कहिलेकाहीँ चाहिँ, त्यो जुन खालको हाम्रो पेसा छ त्यो पेसाले गराउँछ। अनि कहिलेकाहीँ चाहिँ लाग्छ त्यो गाउँको किसान हुनु नै सबभन्दा आनन्द थियो होला जस्तो लाग्छ होइन। किनभने न न्युज पढ्नु पर्थ्यो न टेन्सन लिनु पर्थ्यो, आफ्नै काम गर्यो, खायो, उब्जायो, त्यो कति आनन्दको लाइफ हुन्थ्यो होला जस्तो लाग्छ घरिघरि चाहिँ।
पक्कै पनि आनन्द त हुँदैन थियो, गाह्रो चाहिँ हुन्थ्यो होइन उहाँहरूलाई चाहिँ।
फिजिकल गाह्रो हुन्थ्यो होला, फिजिकल गाह्रो छ उहाँहरूलाई, तर मेन्टल जुन खालको हामीलाई त्यो संसारकै चिन्ता बोक्नुपर्ने जुन ऊ लाग्छ नि, त्यो नहुनु पर्दा यो ब्लक गर्न पाए कस्तो हुन्थ्यो भन्ने पनि लाग्छ कहिलेकाहीँ त, नलाग्ने होइन।
त्यो चाहिँ हुँदैन थियो।
लागेर पनि तर फेरि अब जे गरिरहेको हो, जेलाई चिनाएको हो त्यो त गर्नु परिहाल्यो होइन।
जस्तो अब अहिले टिचिङमै गर्दाखेरि त झन्डै अब भनौँ न 3टा क्लासको लोड हो मेरो, एउटा सेमेस्टरमा 16जना एकजना स्टुडेन्ट हुन्छ, 48जना फ्रिक्वेन्टली कम्युनिकेसनमा बस्नु पऱ्यो, अर्को 20-25जना स्टुडेन्ट एकर्डिङ टु सेमेस्टर उनीहरूलाई गाइड गर्नुपर्ने हुन्छ। भनेको मेरो अन्डरमा 70-80जना स्टुडेन्टहरू वरिपरि हुने भयो। 70-80जनालाई बेबीसिट गर्नु भनेको, 70-80जनालाई चाहिँ उसको मेन्टल प्रब्लमको बारेमा कुरा गर्नु भनेको, उसको संसारको बारेमा थाहा पाउनु भनेको, हाम्रो कामै भनेको उसलाई जति चिन्न सक्यो, ऊ कहाँबाट हुर्क्यो, कस्तो इन्भाइरोमेन्ट हुर्क्यो, रिलिजनको सिचुएसन के थियो, उसको घरमा कस्तो थियो, कति बेला उसको बाबामा डिभोर्स भएको थियो होला देखि सबै कुरा थाहा हुन्छ होइन। कुरा गर्नुपर्ने हुन्छ, थाहा हुनु पऱ्यो होइन। त्यो पछि मात्रै उसलाई गाइड गर्न सकिन्छ कि तँलाई यो स्टोरीमा यसरी काम गर्न सक्छ, यो गर्न सक्छस् भनेर होइन। अनि त्यो हुँदा चाहिँ कहिलेकाहीँ एकदमै टायरिङ चाहिँ फिल हुन्छ, किनभने मैले कतिजनालाई काउन्सिलिङ, टिचर भनेको काउन्सिलर पनि हौँ हामी, कहिलेकाहीँ बाबाआमा पनि बन्नुपर्ने हुन्छ, उसलाई गाइड पनि गर्नुपर्ने हुन्छ। अनि त्यस्तो कुरामा चाहिँ टायरिङ चाहिँ फिल हुन्छ, नहुने होइन।
तर एनर्जी दिने यता आशा छ होइन।
हो,
हो।
हाकिम पनि
होइन, ऊ र म अलिक डिफ्रेन्ट नै छु होइन। म चाहिँ ऊ चाहिँ एकदमै सिरियस, एकदमै काम फोकस छ होइन। यति फोकस कि हुन्छ नि, खानु पनि सम्झाउनु पर्ने, सुत्नु पनि सम्झाउनु पर्ने, यस्तो टाइपको छ होइन ऊ चाहिँ। तर तर म चाहिँ काम गरे तापनि आफ्नो लागि अलिकति टाइम निकाल्न चाहन्छु होइन, अलिकति हुन्छ नि फनको लागि पनि टाइम निकाल्छु। अनि अलिकति जे होस् दुईजनामा अलिक फरक छौँ हामी चाहिँ।
तर जस्तै हो भने चुम्बक भन्छ नि, चुम्बक चाहिँ एकै खालको भए त टाँसिँदैन नि त।
हो
हो, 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 विपरीत ध्रुव आकर्षण हुन्छ भने जस्तो।
विपरीत। त्यही भएर पनि हामीहरूको जुन काममा चाहिँ रमाइलो हुने र काम गर्दाखेरि दुइटै पर्सपेक्टिभको चाहिँ विचारहरू आउँछ नि त होइन, उसको तर्फबाट र मेरो तर्फबाट होइन। अब मुभीमा धेरै कुराहरू फन टाइपको कुराहरूदेखि लिएर सानसानो डिटेलिङ्सहरूदेखि लिएर त्यो चाहिँ अब मबाट आउँछ भनेदेखि होइन, उसको त्यही हुन्छ नि उसको स्ट्रक्चरमा सिरियसपनको कुराहरू ऊबाट आउँछ होइन। अनि त्यो कुरालाई चाहिँ हेल्पफुल नै हुँदो रहेछ क्या दुईजना विपरीत भएको पनि।
यस्तै भइराख्नुहोस् तपाईँहरू र एकदम राम्रो राम्रो प्रोजेक्टहरू ल्याइराख्नुहोस्। अब अलिकति चाँडो कम्तीमा 1.5-2 वर्षभन्दा बढी चाहिँ
हामीलाई पनि नलागोस् नै भन्ने लागेको छ।
है, किनभने त्यो भयो भने चाहिँ तपाईँहरू फेरि 5-6 वर्ष भनेको त धेरै लामो समयको कुरा हो।
हाम्रो पनि त्यस्तो धेरै उमेर त छैन बाँकी रेगुलरली काम गर्नेलाई, हामीलाई रियलाइज भएकै कुरा हो त्यो चाहिँ।
अलिअलि चाँडचाँडै प्रोजेक्टहरू एकदम राम्रो प्रोजेक्टहरू लिएर आउनु होला। Thank you so much. र राजागञ्ज चाहिँ नेपाली दर्शकहरूले पनि रुचाउनु हुनेछ भन्ने अपेक्षासहित धेरै धेरै धन्यवाद। अन्तिममा जाँदा जाँदा तपाईँहरूलाई यो कुरा चाहिँ मैले भन्नुपर्छ भन्ने केही लागेको छ?
दिपकजीले भन्नुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँ अवसर दिनुभयो कुरा गर्नको लागि। रमाइलो कुरा भयो, हामीले कति बिर्सिसकेको कुरा फेरि लिएर आउन सक्यौँ होइन। अब अहिले घरमा छौँ हामी, फिल्म देखाइरहेको छौँ भन्ने त त्यस्तो केही नै, फिल्म हेर्न आइदिनुहोस्, हेर्नुहोस्। हामीलाई कुनै प्रश्न छ व्यक्तिगत रूपमा भनेदेखि चाहिँ सोसियल मिडियामा रिच आउट गर्न सक्नुहुन्छ भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई।
आशाजी,
आज हामीले धेरै कुरा गऱ्यौँ कि होइन, धेरै कुराहरू खोल्यौँ। दिपकले भने जस्तै होइन, एकचोटि हेर्नुपर्छ राजागञ्ज होइन। स्पेसली महिलाहरूले चाहिँ हाम्रो महिलाप्रति चाहिँ महिलामाथि चाहिँ मुभी बनिँदैन, स्ट्रङ क्यारेक्टर बनाइँदैन भनेर चाहिँ हामी जहिले पनि कम्प्लेन गरिरहेको छौँ होइन, देखिन्छ पनि त्यो होइन। तर यसमा चाहिँ 7जना फिमेल स्ट्रङ क्यारेक्टर छन् होइन, त्यसको लागि पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ होइन। किनकि हामीलाई पनि हामीले यो क्यारेक्टरहरूलाई हेरेर होइन रमाउनुपर्छ जस्तो लाग्छ होइन, किनकि हामीसँग यस्तै स्ट्रङ क्यारेक्टर स्ट्रङ महिलाहरू पनि छन् हाम्रो समाजमा भनेर होइन। त्यसको लागि चाहिँ उहाँहरूलाई अनुरोध गर्छु म यो फिल्म चाहिँ एकचोटि हेर्नुहोस् भनेर।
म प्रहरी साथीहरूलाई पनि अनुरोध गर्छु, गुनासो मात्रै गर्नु भन्दाखेरि चाहिँ राम्रो काम भएको बेलामा एप्रिसिएट पनि गर्नुभयो, त्यसको कुरा अब मनै परेन भने त्यसको बारेमा छलफल गर्नुभयो, बोलिदिनु मात्रै भयो भने मात्रै अरू मेकरहरूलाई पनि कस्तो फिल्म बनाउनु पर्छ भन्ने आइडिया हुनसक्छ होइन। तर हेरिदिँदै हेर्नु भएन, छलफलै भएन भनेदेखि चाहिँ जुन खालको इमेज छ प्रहरीको उसमा सोसाइटीमा, जहिले हुन त प्रहरी पहिलो पब्लिक फेसिङ अर्गनाइजेसन हो र सबैभन्दा पोलिटिकली म्यानिपुलेटेड अर्गनाइजेसन पनि हो, पोलिटिसियनको सबैभन्दा बढी दबाब पर्ने ठाउँ पनि त्यही हो। त्यसले उहाँहरूले जति राम्रो काम गर्दा पनि अब जस पाउने काम पाउनुहुन्न होइन। त्यसले हामी फिल्म मेकरले, आर्टिस्टले, राइटरले पनि उहाँहरूको स्ट्रगललाई बुझेर नराम्रो कुरालाई नराम्रो भन्ने, राम्रो कुरालाई राम्रो भनेर निकाल्न सक्यौँ भने मात्रै पुलिस र समाजको रिलेसनसिप चाहिँ राम्रो बनाउन सक्छौँ। त्यही भएर उहाँहरूलाई पनि म यो कुरामा पार्टिसिपेट हुनलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई। र अहिले त स्वास्थ्य एकदमै स्वस्थ छ जस्तो लाग्छ आशाजीको है।
हजुर म ठिक छु एकदमै।
ल एकदमै यस्तै भइरहेकोस् र तपाईँहरू दुवैजनाबाट एकदमै मिठो रमाइलो सृजनाको अपेक्षा छ।
Thank you,
Thank you so much, thank you.
thank you so much, thank you.
हस्, धन्यवाद।